आमाको 64 इयर्सको आमाको हामीले ब्लड टेस्ट नगरिकन या रोग पत्ता नलगाइकन उपचार गर्दाखेरि उहाँलाई गाह्रो पर्न सक्छ। सो हामीले गर्नुपर्ने कुरा के त भन्दाखेरि रगतको जाँच गरेर मृगौलाको अवस्था कस्तो छ, कलेजोको अवस्था कस्तो छ भनेर मात्र अगाडि बढेको राम्रो हो। एउटै दबाई, एउटै पेन किलरले आमालाई रगत छाड्न सक्नुहुन्छ, गाह्रो पार्न सक्छ। बुझ्नुभयो हजुरले? सो हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि 40 वर्ष, 40देखि 60 वर्षको बिचको मान्छेले 6-6 महिनामा रगतको जाँच गर्नु पर्यो। 40देखि तलको मान्छेले एक एक वर्षमा रगतको जाँच गर्नु पर्यो। 60 वर्ष कटेकोले 3-3 महिनामा रगतको जाँच गर्नु पर्यो। समस्या छ भने फेरि गर्नुपर्ने हुन्छ। प्राइभेटबाटै गरेर खर्च गर्नुपर्छ भन्ने जरुरी छैन, बिमाबाट गर्दा पनि भयो, जहाँबाट गर्नुहोस्, तर यो प्रोटोकल बनाउनै पर्ने हुन्छ। सिम्टम्स जब समस्या देखिन थाल्छ नि, त्यो भनेको जहिले पनि बिग्रेपछि देखिन थाल्छ, त्योभन्दा अगाडि केही पनि देखिँदैन। सो यो प्रोटोकल हजुरले सानो बच्चादेखि लिएर बुढो मान्छेदेखि लिएर बिचको मान्छे जसले पनि फलो गर्नुपर्ने हुन्छ। 40 वर्षभन्दा तल 1 वर्षको जाँच, 40देखि 60 6 महिना, 60भन्दा माथि 3 महिना, बिचमा समस्या छ भने फेरि जाँच, चाहे प्राइभेटबाट हो चाहे बिमाबाट होस्, तर गर्नु चाहिँ पर्छ। मलाई केही हुन्छ अनि गर्छु भन्दा भन्दै धेरै ढिलो भइसकेको हुन्छ। कुरा बुझ्नुभयो?
बुझेँ। भनेपछि यो जाँच पनि गरेर बुझाएर।